Welcome छ यहाँहरूलाई सिभिल युट्युब च्यानलमा। आज तपाईँलाई चाहिँ काँकडभिट्टादेखि लौकी रोड प्रोजेक्टको बारेमा छ र यो काम पनि अगाडि 4 महिनादेखि अगाडि बढिसकेको हो र यो यसमा चाहिँ हाम्रो नेपाली कन्ट्र्याक्टरले काम गरिरहेको र यसमा चाहिँ कालिका कन्स्ट्रक्सन र 20 कन्स्ट्रक्सन चाहिँ यसको ले चाहिँ काम गरिरहेको र यसको हेड अफिस चाहिँ हाम्रो काठमाडौँमा छ दुइटै कम्पनीको र दुइटै जेबी भएर चाहिँ एडिबीको प्रोजेक्टमा चाहिँ यसरी काम अगाडि बढाइरहेको छ र बिना कन्सल्टेन्ट को चाहिँ यो चार महिनादेखि नै यो ट्री कटिङदेखि यो क्लिनिङ एन्ड गर्बिङ भनेको चाहिँ यो क्लियरेन्सको काम पनि अगाडि बढाइरहेको छ र ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ साइड एकदम क्लियरेन्स भएको ठाउँमा चाहिँ फिलिङको काम पनि गरिरहेको छ, सबग्रेडको काम पनि अगाडि बढाइरहेको छ। र यो जङ्गल एरियामा हाम्रो इलामतिर यो झापातिरको एरियामा चाहिँ यो जङ्गल एरियामा पनि ट्री कटिङको काम एकदम रफ्तारमा बढिसकेको छ र यसरी काम चाहिँ अगाडि रफ्तारमा लिइरहेको छ। र अब बिचमा चाहिँ कन्सल्टेन्टको काम किन भूमिका देखिएन भने चाहिँ यो इआरएमसी र इटीको चाहिँ यो डलर केसमा चाहिँ मुद्दा परेको थियो। त्यसमा चाहिँ डलरको रेट चाहिँ तलमाथि अलिकति रेट नमिलेको हुनाले चाहिँ यो कन्सल्टेन्टको बिना चाहिँ काम गरे हो। र अब चाहिँ अब यो मे महिनामा चाहिँ अब यो मे 4 तारिकमा चाहिँ अब कन्सल्टेन्टको भिजिट छ, किनभने यो टेन्डर यो मुद्दा मामिला पनि सकेर यो कन्सल्टेन्टको काम पनि कसले गर्ने भन्ने काम पनि फिक्स भएपछि चाहिँ कन्सल्टेन्टको भिजिट चाहिँ अब मे 4 तारिकमा छ र यो टिम लिडर चाहिँ 4 तारिकमा भिजिट गरेपछि चाहिँ अब यो सबै निरीक्षण गरेपछि काम चाहिँ एकदम स्पिडले बढ्छ र के के कमी कमजोरी छ कन्सल्टेन्ट भएपछि त्यही अनुसारले इन्स्ट्रक्सन अनुसार चाहिँ काम चाहिँ अगाडि रफ्तार लिन्छ। यो ठाउँ ठाउँमा यो ट्री कटिङको काम अगाडि लेफ्ट साइडमा देखिसक्नु भएको छ, यहाँ कुनै कुनै ठाउँमा चाहिँ क्लियरेन्सको काम पनि देख्नुभयो होला। र यसरी काम चाहिँ अब स्टेप स्टेप चाहिँ यो जुन जुन प्रब्लम आउने काम छ रोड कन्स्ट्रक्सनको लागि, यो जस्तै ट्री कटिङ भयो, यो जस्तै बिजुलीको पोल भयो, जहाँ चाहिँ आरओडब्ल्यूमा आउने घरहरू भयो, सेडहरू भयो, तिनीहरू चाहिँ बेलामै हट्यो भने चाहिँ यो चाहिँ रोड कन्स्ट्रक्सन काम चाहिँ धेरै अगाडि बढ्छ। जस्तै यो हाम्रो साँगादेखिको धुलीखेलको काममा देख्नुभएको छ होला, त्यसमा ट्री कटिङ आरओडब्ल्यू अनि बिजुलीको पोलहरूले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यो प्रोजेक्ट राम्रोसँग अगाडि रफ्तारमा बढेकै छैन, किनभने स्ट्रक्चरल काम अलिअलि अगाडि बढेको छ र कलभर्टको कामहरू अगाडि बढेको छ। अब त्यो ब्रिजको चाहिँ अब त्यहाँ म देख्दिनँ, ब्रिजको त्यहाँ एउटा होला ब्रिज जस्तो त्यहाँ, त्यसले गर्दाखेरि पनि काम चाहिँ धेरै ढिलो भएको छ। यी कारणले गर्दाखेरि चाहिँ धेरै प्रोजेक्टहरू डिले हुने हो। नारायणगढ बुटवल हाइवे प्रोजेक्टमा पनि त्यस्तै हो, तर त्यसमा चाहिँ अब अरू नै प्रब्लमहरू छ। ट्री कटिङ मेन अगाडिदेखि नै नम्बरिङ गरेर यसरी ट्री कटिङ चाहिँ यो वन विभागमा जिम्मा लगाएपछि चाहिँ काम क्लियर भइहाल्छ। जस्तै आरओडब्ल्यूमा चाहिँ अब जस्तो कुनै पनि घरहरू छ भने चाहिँ आरओडब्ल्यूमा पर्ने घरहरूलाई चाहिँ यहाँ नेपाली सरकार भ्यालुएसन अनुसार गरी कति पाउनुपर्ने हो क्षतिपूर्ति, त्यो अनुसारले चाहिँ नेपाल सरकारले बेलैमा सल्टायो भने चाहिँ यो काम पनि अगाडि क्लियर भइहाल्छ। सेकेन्ड प्रब्लम। अनि थर्ड प्रब्लम भनेको चाहिँ हाम्रो बिजुलीको पोल चाहिँ हामीले अब यसरी यो सिएनजी काम अगाडि गरेर साइड क्लियरेन्स गरेर बिजुलीको पोल चाहिँ ठ्याक्कै एज पर डिजाइन के छ डिपिआरमा त्यही अनुसारको क्लिनिङ गरेर बिजुलीको पोल चाहिँ ठ्याक्कै लोकेसनमा चाहिँ हामीले अगाडिदेखि नै क्लियर गरेर हामीले ठाउँ छोडिदियो भने बिजुलीको पोल इन्स्टलेसन गर्नलाई धेरै बेर पनि टाइम लाग्दैन। र मेन कुरा यसमा के हुन्छ भने टेन्डरिङ गर्दाखेरि चाहिँ अब यो इलेक्ट्रिसिटी अथोरिटीको प्राधिकरणको अन्तर्गत चाहिँ उनीहरूको निरीक्षणमा चाहिँ एकजना चाहिँ खटाएको हुन्छ, उहाँहरूको अगाडि चाहिँ एउटा निरीक्षण राखेर कन्ट्र्याक्टरले एडिबी अन्तर्गत चाहिँ पेमेन्ट गरेर खटाइयो भने चाहिँ टाइममै सकिन्छ। किनभने अब प्राधिकरणले हामी छुट्टै गर्ने, हामी छुट्टै छुट्टै गर्ने भन्यो भने चाहिँ अब ठ्याक्कै अब काठमाडौँ जस्तो हालत हुन्छ, एउटाले पिच गरेर आउँछ, अर्कोले ढल खन्छ, प्रोजेक्ट कहिले पनि अगाडि बढ्दैन। ती सबै क्लियर हुनु पऱ्यो। चाइनिजले अब रिङ रोडमा सबै साइड क्लियर भएपछि मात्रै काम गर्छु भन्ने र उता काम अहिलेसम्म यो कलङ्कीको काम पनि अलि रफ्तार बढाएको छैन। र यसरी यस्तो प्रब्लमहरू चाहिँ अगाडि नै क्लियर भयो भने चाहिँ हाम्रो यो काँकडभिट्टा–लौकी प्रोजेक्टको काम चाहिँ बेलामा सकिन्छ। र यसमा चाहिँ अब धेरैवटा पुल छ, कुनै सानो पुल छ, कुनै धेरैवटा कलभर्टहरू पनि बन्ने भयो यसमा। ठुलो पुलहरू त बनाउन टाइम लाग्छ, त्यही अनुसारले प्लानिङ गरेर अगाडि बढ्यो भने चाहिँ समयमा चाहिँ प्रोजेक्ट सकिन्छ।
र यो 4 लेन र 6 लेनको रोड हुनेछ यसमा। अब जङ्गल एरियामा चाहिँ 4 लेनको हुन्छ भने चाहिँ बजार एरियामा चाहिँ 6 लेनको हुन्छ। अब जङ्गल एरियामा चाहिँ 4 लेन किन भयो भने चाहिँ हाम्रो ट्री कटिङहरू चाहिँ धेरै गर्नुपर्ने हुन्छ। अब वनलाई धेरै फाड्यो भने फाड्ने हुनाले चाहिँ 4 लेनको मात्र बनाउनु पर्ने हो। अब त्यहाँनिर अब घरहरू केही पनि हुँदैन। अब ट्री कटिङ धेरै गरेर बाटो बनाएको पनि त्यति उपयुक्त देखिँदैन, किनभने जति ट्री कटिङ हुन्छ त्यसको डबलै प्लान्टेसन गर्नुपर्ने हुन्छ र त्यही अनुसारले चाहिँ प्लान डिजाइनिङ गरेको हुन्छ। र यसरी ठाउँ ठाउँमा चाहिँ अहिलेको तत्काल चाहिँ काम भनेको क्लिनिङ एन्ड गर्बिङ गरेको छ, साइड क्लियरेन्सको काम अगाडि बढाएको छ र कुनै कुनै ठाउँमा चाहिँ फिलिङको काम पनि अगाडि बढिसकेको छ। र ट्री कटिङको काम त देखिरहनु भएको छ। ट्री कटिङ चाहिँ यता लेफ्ट साइडमा चाहिँ कटिङ गरेको छ अलमोस्ट। र ठुल्ठुलो पुलहरूमा चाहिँ ठुल्ठुलो रुखमा बिजुलीको तारहरू आउने हुनाले छोडेको छ। त्यो पनि अब कन्सल्टेन्टको भिजिट भएपछि त्यस इन्स्ट्रक्सन पाएपछि यो बेलैमा सकिन्छ। र यो जरा उखाल्ने काम पनि अर्को अब भनौँ न भने अब यहाँ कस्तो छ भने जरा उखालेर यो वन विभागलाई बुझाउनु पर्ने हुन्छ। जरा उखालेर लोडिङको चार्ज उखालेर कटिङ गरेर फेरि लोडिङ गर्ने चार्ज चाहिँ ठ्याक्कै अनि ठ्याक्कै वन विभागसम्म पुगाउँदाखेरि चाहिँ त्यो प्राइस चाहिँ पाउनुपर्ने कन्ट्र्याक्टरको काम गरे अनुसार पाउनुपर्ने, बिल अनुसार पाउनुपर्ने, त्यो चाहिँ कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ त्योभन्दा कम पाइन्छ। अनि त्यो कन्ट्र्याक्टरहरूले चाहिँ के गर्छ भने जरा उखाल्छ, रोडको साइडमा छोडिदिन्छ, त्यो त्यतिकै लावारिसहरू छोडिदिन्छ। अनि जरिमाना तिर्नुपर्ने हुन्छ। जरिमाना चाहिँ फेरि कम पर्छ तिर्नलाई। त्यो हाम्रो जस्तै कन्ट्र्याक्टरले चाहिँ लोडिङ सोडिङ गरेर उसको ढुवानीको ट्रान्सपोर्टेसन सबै कस्टहरू चाहिँ गर्दाखेरि चाहिँ कस्ट हाई हुन्छ, अनि जरिमाना तिर्ने कम हुन्छ। उनीहरूले अब जरिमाना चाहिँ कम तिर्छन् त्यसमा। अनि जरा चाहिँ त्यतिकै बाटोमा लाफिङ गरेर छोड्छन्, जाडो महिनामा त्यतिकै आगो बालेर सक्छन्। र यसरी चाहिँ कुनै कुनै प्रोजेक्टमा चाहिँ त्यस्तो काम भइरहेछ र यसमा चाहिँ त्यस्तो नहोला र काम गरे अनुसारको मूल्य पाएको हुनुपर्छ र त्यही अनुसारले काम पनि अगाडि रफ्तारमा बढ्छ। किनभने अब कालिका र टुन्डीको काम चाहिँ कालिकाले अब किनभने नेपाल बाहिर पनि काम गरेको छ र यो वर्ल्ड क्लासमा पनि काम गरेको छ र तपाईँहरूले पनि यसो हेर्दा पनि हुन्छ। कालिका कन्स्ट्रक्सनले चाहिँ अब नेपालमा पनि काम गर्छ, बाहिर भुटानतिर उता बङ्गलादेशतिर पनि कता काम गरेको छ र यस्तो उसले चाहिँ इन्टरनेसनली काम गरेको हुनाले त्यही अनुसारले टेन्डर पाएको हो। र यसरी फर्दर भिडियो लागि चाहिँ लाइक सब्सक्राइब गर्नु होला।